कान्छीलाई सागर मरेको हो भन्ने लागेपछि कान्छी मर्नसम्म पुगिन्। सागरको आमा लोभले गर्दा छोरो मरेको कुरा थाहा पाउँदा पनि अझै पनि सागरको आमामा लोभ। कान्छीको अगाडि के सागर आएकै हुन् त? को आएका हुन् त? दर्शकबिन, यस भिडियोमा हामी यस बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। कान्छीलाई गाउँ समाजले नराम्रो कुरा काटेकोले कान्छी त्यसै दुखित भएकी थिइन् भने अझै यतिका दिनसम्म सागर छोराछोरी र श्रीमतीलाई भेट्न नआउँदा सागर साँच्चीकै मरेका हुन् भन्ने कुरा कान्छीलाई लाग्यो। अनि कान्छी जब मेरो सबै थोक मेरो बुढा यस संसारमै छैनन् भने म किन बाँचु र भन्ने सोचेर कान्छी झरनाबाट मर्न लागिन्। कान्छी झरनाबाट मर्न लाग्दा कान्छीको मनले त किन यति कमजोर भएर मर्न लागिस्, त मरे भने तेरो बच्चाहरूको हालत के होला, त जस्तो कति महिलाले यस्तो अवस्थामा बाँचिरहेका छन्, तर त किन मर्छस्, मरेर त खुसी हुन्छस् होला, तर तेरो बच्चाहरूले दुःख पाउँछन्, बच्चाहरूको लागि पनि त बाँच्नुपर्छ, त नमर फर्की भनेर कान्छीको मनले भनेपछि कान्छी त्यो झरनाबाट घरतर्फ फर्किन्छिन्। उता सागरको आमा पहिला पैसाको लोभमा परी घरबेटीसँग सम्झौता गरेर मिल्दा सागर मरेको हो भन्ने कुरा थाहा पाउँदा पनि अहिले पनि सागरको आमामा गाउँमा विधवा र असहाय मान्छेलाई पैसा बाँडेको थाहा पाएर कान्छीलाई बोलाएर कान्छीको अवस्था संस्थालाई देखाएर संस्थाले दिएको पैसा आफूले कुम्लाउने लोभ गर्दैछिन् सागरको आमा। सागरको आमामा अझै पनि राम्रो बुद्धि आउन सकेन। आफ्नो छोरा मर्दा पनि सागरको आमामा लोभ आइरहेको छ। यस्तो सोच अझै सागरको आमामा आउनुको कारण सागरको आमाले गल्तीको सजाय नखाएरै हो। जबसम्म सागरको आमाले सागर मरेको वा सागर मार्नमा सहयोग गरेको गल्तीको सजाय खाँदिनन् तबसम्म सागरको आमाको सोच सधैँ नराम्रो नै हुनेछ। कान्छी झरनाबाट फर्किँदा बाटोमा एउटा केटासँग राम्रो कुरा गर्दा पनि यो समाजले कान्छीलाई नराम्रै सोचेर कुरा काटेपछि आफ्ना दाजुभाइ त्यो केटासँग कुरा गरे अनि कान्छीका दाजुलाई त्यो मान्छेको सोच राम्रो लाग्यो। यही केटासँग बिहे गर्दिन पाए हुन्थ्यो भन्ने सोच कान्छीका दाईमा आयो। कान्छीका दाजुलाई यही केटासँग कान्छीको बिहे गरिदिनु पर्छ भन्ने सोच आए पनि कान्छीलाई भने यो जुनीमा अब कसैसँग बिहे गर्नु छैन, कान्छी बाँच्नु भनेको आफ्नो छोराछोरीको लागि मात्रै हो भन्ने कुरा कान्छीलाई मनभित्रबाट उठेकोले कान्छी अब कसैसँग बिहे गर्दिनन्। कान्छी अब छोराछोरीको लागि बाँच्नुपर्छ भनेर झरनाबाट फर्किएर आफ्नो दाजुभाइसँग घर आउँदा घरमा कोही मान्छे आएको जस्तो हामीलाई लागेको छ। दर्शकबिन, कान्छीको घरमा को आएको होला त? यसरी विचार गर्दा कहीँ कतै सागर त आएका होइनन् भन्ने हामीलाई लाग्न सक्छ, तर पनि सागर भने आएका होइनन्। सागरका भाइ हुन सक्ने सम्भावना बढी देखिएको छ, किनकि सागरको आमाले कान्छीलाई आफ्नो गाउँमा ल्याएपछि संस्थाले कान्छीलाई हेरेर आफूले पैसा पाउने भएको कारणले सागरको आमाले सागरको भाइलाई कान्छीको माइतमा गएर लिएर भनेकी हुन सक्ने सम्भावना बढी नै देखिएको छ। हस् त, आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै कान्छी सिरियलका रिभ्युज भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस् त, धन्यवाद।